हुन्छ म्यामलाई पनि दिएँ। ल हस्, तपाईँहरूलाई अलिअलि शुभ लगाइदिन्छु ल।
पहिला पनि गरेको थिएँ, त्यति हाम्रो लागि गर्नु।
चुनाव चिन्ह माटो ल, यसपालि अब माथि नगई भएन है।
पिलरमा
ल ल त्यहाँ दिइहाल्नु दिइहाल्नु। तिम्रो पनि शुभ रहोस् ल, यता हेर्नु।
यसरी मैले अवसर पाएँ र उहाँसँग यसरी डुल्नु घुम्नु पाउँदाखेरि म।
नमस्कार, धरान अनलाइन मिडियाहरू बसाउने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज श्रम संस्कृति पार्टी अध्यक्ष आज धरान 14 मा आइपुग्नु भएको छ। चुनाव प्रचार प्रसार सँगै घर दैलो कार्यक्रम र अहिले चुनाव प्रचार प्रसारको क्रममा आज धरान 14
होइन, हामी बुझ्छौँ यतिको चाहिँ। यतिको जुलुस पनि हुनु पर्यो अलिकति।
पानी आउनु छोड भन्ने कुरो आइरहेछ सर यहाँनिर। तपाईँले राजीनामा दिने बित्तिकै यहाँ पानी आउनु छोड अरे, यहाँ तपाईँले चाहिँ आफै मुखले भन्नु होला।
म हकार्छु ल।
धनु सर। हजुर। ओहो, के छ अरे यार?
एटेकभित्र एटेक
ल ल ल, बधाई छ ल हामीलाई। मदन पनि आएको छैन। हो र,
एटेक एटेक।
म मिलाउनु लाउँछु त्यहाँ।
खोइ कहाँ छ?
बहिनी नमस्ते।
के गर्दैछ त यो चुनाव चिन्ह माटो ल, यसपालि अब माथि नगई भएन है, थोरै लगाइदिन्छु माथि यो।
यो टाँस्नु मिल्छ कि मिल्दैन? पिलर भयो नि यसमा। ए रङ भर्खर लाग्यो ल।
ए तपाईँ बाल ल माथि मलाई पठाउनु पर्यो, म यो देश बचाउँछु न। माथि सबै बर्बाद गर्यो नि त, सिंहदरबारै जलेर गयो होइन, होइन सिंहदरबारै जलेर गयो। तपाईँको छ
यहाँ
धरानमा पानी नभएर यहाँ विजयपुर आएको नुहाउन।
एक नम्बर पानी त हुनुपर्ने त।
भन्नाले तलभित्र
भ किन भनिदिनु भन्नु नि बहिनीहरूले।
म के गर्छु, राजनीति गर्दैछन् कि के हो?
पानी किन आएन भन्नु पऱ्यो नि अब।
पानी बेच्नुलाई होला।
त्यसो नभन्नु, तर तपाईँले भने
म बुझ्नु, म बुझ्छु ल।
पानी नआएको गुनासो यहाँ स्थानीय।
सोध्ने
तपाईँलाई
ए ल हामी आउँछौँ है, एक नम्बर
म पानी नआएर यहाँ आउनुभएको।
कहाँनिर अब एकछिन एकछिन, धेरै नबोलौँ न, आवश्यक ठ्याक्कै बोलौँ न ल।
वार्डमा आउँछु ल। ए यहाँ दिइहाल्यो ठ्याक्कै।
ल अहिले यहाँ पानी नआएपछि यहाँ
हाम्रो टिम चाहिँ म चाहिँ कन्ट्रोल गर्छु क्या सर, म चाहिँ खुबै स्ट्रिक्ट छु सर।
यस्तो छ नि
उतो नगरपालिका भएँ भइन्जेल स्ट्रिक्ट थिएँ, स्ट्रिक्ट थिएँ।
ल।
अब यहाँ म स्ट्रिक्ट छु यहाँ पनि। अब माथि म पुगेँ भने स्ट्रिक्ट बन्छु फेरि। ल के अरे, ल खुसी लाग्यो। यहाँ म बुझ्छु ल के भएर छ। कता हो तपाईँ? नमस्ते। चिनेन कि के हो? ए मेरो नम्बर अर्को, अर्को त उता उ पऱ्यो। अनि त्यो के भएर एक नम्बरमा पानी आउँदैन भनेर यहाँ म घुम्दैछु एक नम्बरतिर। यहाँ त मलाई के अरे गुनासो पोख्दैछ नि दिदी बहिनीले। कुन एरिया? होली गार्डन स्कुल अगाडि अरे है। ल ल त्यहाँ दिइहाल्नु दिइहाल्नु। ए त्यो माथि त्यो गार्डनको पाइपहरू, गार्डन पाइपहरू। ल ल त्यो होली गार्डन अगाडि हेर्नु ल। ल ए ल त्यो त ठिकै छ। यता यो होली गार्डन अगाडि है त। ल ओ त्यो यहाँ सुनिराख्नु भएको छ है।
ल अहिले यहाँ फोन राजु सरकोमा पुगिसकेको छ।
त्यहाँ फेरि त्यसो छ है त। ल के अरे नम्बर लिनुहुन्छ उसको? तपाईँको सप्तकोशीको पानी लिएर बेसरी बेसरी नुहाउनु न ल। मलाई जिताउनु, सुन्नु न, मलाई जिताउनु कि म त फेरि के अरे बोलीको पक्का मान्छे हो नि।
होइन? म बोल्छु अनि काम पनि गर्छु क्या। लु त हजुर है त, ल मैले अहिले नम्बर लेखिदिएँ है, त्यो उसको है, त्यसमा फोन गर्नु होला त्यहाँ है त। केही भएन भने मलाई फोन गर्नु न। मैले यहाँ मेरो नम्बर खोइ त कता गयो हौ, मेरो रातो खालको स्टिकर खोइ,
खै रातो स्टिकर अब याद गर्नु ल, हामी आउँछ है।
यो रातो खालको स्टिकरमा छ हजुर। ल ल है त, ल नमस्ते, ल लाग्नु पऱ्यो हस्, धन्यवाद। हुन्छ।
अहिले ल अहिले यहाँ स्थानीयको गुनासोलाई पनि उहाँले बुझ्दै
काम नहुनेले अलिअलि फोहोर टिप्दा पनि हुन्छ है।
ए अँ, फोहोर पनि टिप्नु हुन्छ।
हजुर है, त्यो स्टिकरको डिजाइनहरूमा मेरो 72वाला नम्बरहरू प्रिन्ट गर्नुपर्छ ल।
एउटा बोरा भए चाहिँ है।
त्यो नम्बरै छैन रहेछ, त्यो स्टिकरको डिजाइनहरू छैन सेतो खालकोहरूमा।
यसमा रहेछ त नम्बर।
ल त्यो रातो अलि आइरहेछौँ है हामी। ल यो चुनाव चिन्ह माटो लिएर आइरहेछौँ।
स्टिकर टाल्नुहोस्।
भोट मलाई लगाइदिनु पर्यो है, हुन्छ नि। ल शुभ रहोस् तपाईँहरूको, तिम्रो पनि शुभ रहोस्। ल यता हेर्नु। के अरे यहाँ दोकान चाहिँ कसको? दोकान तपाईँको? ल त्यसो भने तपाईँको दोकानमा बेच्नु निको है। ल हेर्नु है, अब यो राखेपछि बिक्छ कि बिक्दैन, च्यातिलाई राख्छ त्यसले। लु अहिले लाग्नु पऱ्यो हजुर है। ल हस्, धन्यवाद छ, नमस्ते। जाउँ यतातिर उ गर, कता कता के के
ल जाउँ। अहिले यो बुढा सुब्बा मन्दिरतर्फ।
नमस्कार नमस्ते। चुनाव चिन्ह देखाउँदै हिँड्दैछु, पाउनुभयो? ल तपाईँलाई पनि दिएँ मैले।
धेरै धेरै धन्यवाद हजुरलाई, शुभकामना, अग्रिम बधाई।
ल ल म्यामलाई पनि दिएँ है त। हुन्छ म्यामलाई पनि दिएँ।
अग्रिम बधाई सम्म भन्नु है।
ल हस्, तपाईँहरूलाई अलिअलि शुभ लगाइदिन्छु। ल ल शुभ रहोस् यहाँहरू सबैजनाको, तपाईँहरूको जित होस् भनेर म कुदिरहेको छु। तपाईँहरूको सुरुमा जित नभए त मेरो हुँदैन। ल नानीहरूको पनि जित होस्
चुनाव चिन्ह माटो, भविष्यको बाटो है, सबैजनाले भोट चाहिँ माटोमा हाल्नु।
ल है। भाषण त गर्नु पर्दैन होला मैले।
धराने भएर पनि हजुरको भाषण नै नसुनेको भए त के धराने त।
कति ठाउँमा चाहिँ गर्नुपर्छ होला भनेर नि। हुन्छ ल, सबैको शुभ रहोस्। ल हुन्छ, ल धन्यवाद छ।
हस् ल, धेरै धेरै धन्यवाद।
म ढुक्क भएर जाँदैछु।
हस्
के जय माता।
नमस्कार, सन्चै हुनुहुन्छ आमा? चुनाव चिन्ह देखाउँदै देखाउँदै हिँड्दैछौँ। हजुरलाई पनि एउटा दिइराखेँ मैले। ल
मैले पाइसकेँ सर, अस्ति पनि पाएको थिएँ।
यो फोटो पनि दिइराख्छु म है, चुनाव चिन्ह माटोमा भनेर।
किन?
यसपालि काम गर्ने मौका दिनु पर्यो है। ल ल हुन्छ, ल यहाँहरूलाई एउटा एउटा ल भन्नु।
हामीबाट चाहिँ कुनै पर्दैन। आमाले चिन्नुभयो हाम्रो मेयर साहब? ए मेयर साहब
ए ल, मैले अरू त्योभन्दा धेरै त भन्नु पर्दैन रहेछ नि।
चिन्नु भएको छैन? ए
हुन्छ, हस्, धन्यवाद, नमस्ते।
जाउँ जाउँ हामी।
लाग्यो आएको छ चुनावमा, यहाँ राखिदिनु ल। खदा लाउनु पर्ने, ल खदा लाउनु पर्ने। ल तपाईँलाई शुभ होस् भनेर टिका थोरै लगाइदिएको। ल त्योभन्दा धेरै त भन्नै परेन है, अरू भन्नुपर्छ होला पर्दैन। ल ल राम्रो होस् तपाईँको होइन, चटपटे पनि मिठो चटपटे थुप्रो बिकोस्। ल हुन्छ, लाग्नु पर्यो। नमस्ते है त, हस् धन्यवाद, नमस्ते।
जय देश जय माटो।
ए
बल्ल भेट भयो क्या, बल्ल भेट भयो।
टिका मैले लगाइदिएको अघि लगाइदिएको जस्तो लाग्यो। हामी फेरि यताबाट आयौँ। हजुर, ल चुनाव चिन्ह माटो ल तिमी मेरो छेउछेउमा तिमीहरू तिनजना गाउँमै हाल्नु ल। गाउँ कुन गाउँ? भोजपुरमा हाम्रो धुर्बराईलाई उठाएका छौँ, त्यहीँ पनि हाल्दा हुन्छ। तपाईँको यहाँ भयो भने, यहाँ भोटर आइडी छैन भने पनि माथि चुनाव चिन्ह माटोमा भोट हाल्नु होला ल। धुर्बराईलाई भोट दिनु भनेको मलाई दिनु नै हो है।
गरेको कार्य क्रमहरू मैले हेर्दाखेरि देश र जनताको लागि एकदमै उपयुक्त र उचित मैले ठानेको छु। अनि हाम्रो देशले अहिले चाहेको खोजेको जुन अब नेतामा पनि त्यसको गुण चाहिँ हाम्रो हर्क साम्पाङकोमा धेरै नै राम्रो छ। अनि हामी सबै मिलेर उहाँलाई हामीले जितायौँ भनेदेखि हाम्रो देश चाहिँ छिटै सुधार, सुदृढीकरण, समृद्धि हुने चाहिँ मैले सम्भावना धेरै देखेको छु। यसै कारणले गर्दाखेरि म युकेबाट
युकेबाट आएको 4 दिनमै आज यसरी चुनाव प्रचार प्रसार पहिला कहिले यसो गर्नुभएको थियो?
थिएन। यो मेरो एकदम सौभाग्य हो। आउने बित्तिकै मैले आफ्ना मित्रहरू मैले चाल पाएँ। चाल पाउने बित्तिकै म त एकदमै यो विषय हर्क साम्पाङज्यूको विषयमा चाहिँ म त एकदमै पहिल्यैदेखि नै उहाँको जति पनि नीति सिद्धान्तहरू चाहिँ देश र जनताको लागि एकदमै उपयुक्त मलाई लागेको छ। विदेशै भए पनि मैले त्यसलाई मूल्याङ्कन गरेर बसिरहेको थिएँ र आज यसरी मैले अवसर पाएँ र उहाँसँग यसरी डुल्नु घुम्नु पाउँदाखेरि म आफैलाई एकदमै गौरवान्वित म ठान्छु।
भोटै हाल्न आउनुभयो त युकेबाट?
भोटै दिनुको लागि नै आएको म।
मैले दाइलाई खोजिरहेको थिएँ।
Thank you, thank you very much, thank you.
दाजु, युकेमा निकै राम्रै कुरा चल्छ।
युकेमा हर्क साम्पाङको माहौल त एकदम राम्रो छ, सबैलाई मैले बुझेको छु। किन हामी विदेश हिँड्नु भनेको हाम्रो बाध्यता हो। हजुर, जसले गर्दाखेरि देशमा पनि यदि सुशासन भयो भनेदेखि त हामीले यहीँ पनि रहेर हामीले गर्न सक्थ्यौँ, तर हामी बाध्यताले विदेश हिँड्नु परेको छ। गर्दा जुन विदेश हिँड्नुको एउटा खास अब कारण चाहिँ अब अलि हामी हाम्रो देश चाहिँ अब के भन्छ विकास नभएको कारणले अब मजबुरीले गर्दाखेरि हामी जानु परेको छ। अनि जुन यो हाम्रो देश छिटै सुधार समृद्धि हुनुको लागि चाहिँ हाम्रो हर्क साम्पाङज्यू जस्तो हामीले नेता चुनेर पठायौँ भनेदेखि देशमा छिटो सुधार सुदृढीकरण समृद्धि हुने चाहिँ सम्भावना मैले धेरै नै देखेको छु। धन्यवाद।
दाजु, मोती दाई मात्रै आउनुभयो कि अरूहरू पनि आउँदै हुनुहुन्छ भोट हाल्नु युकेबाट?
मलाई लाग्छ लगभग धेरै जस्तो मान्छेहरू आएको छन् त्यो छुट्टी मिलाएर यो भोटिङको बेलामा भोट दिएर फर्किने हिसाबले।
विगतमा त्यस्तो चासो लिँदैन थिए।
अहिलेको हाम्रो हर्क साम्पाङ जतिको माहौलमा चाहिँ अरू पहिले यस्तो भएको थिएन। अनि यसैपालि चाहिँ हाम्रो विदेशमा बस्ने नेपाली दाजुभाइहरूले पनि त्यो फेसबुक मार्फत मैले के देखेको छु भनेदेखि जसरी हुन्छ गएर हर्क साम्पाङलाई जिताउनुपर्छ, भोट दिनुपर्छ भन्ने विदेशमा पनि माहौल चाहिँ बढेको छ।
जाउँ है भन्छन्। है, के भन्नुहुन्छ तपाईँलाई हेरिरहने सम्पूर्ण दर्शकहरूलाई?
म सम्पूर्ण दर्शकहरूलाई के भन्छु भनेदेखि हामीले सधैँ सधैँ यस्तो खालको अलिकति नेताहरू हामीले पाइँदैन गर्दाखेरि मौका पाएको बेलामा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आह्वान गर्न चाहन्छु भनेदेखि अबको जमानामा हामीले सही ढङ्गको नेता हामीले चुनेर पठायौँ भने मात्रै बल्ल हाम्रो देश चाहिँ सुधार सुदृढीकरण र देश र जनताले पाउनुपर्ने अधिकारहरूको सुनिश्चित हुन्छ होला जस्तो मलाई लागेको छ।
हस् दाजु, धन्यवाद।
धन्यवाद।
युकेबाट भोट लाउनको लागि सँगै यहाँ हर्क साम्पाङलाई सहयोग गर्नको लागि आउनु भएको उहाँ अहिले धरान १४ विजयपुरमा यो श्रम संस्कृति पार्टी टिम अध्यक्ष नै यसरी।
यहाँ रहेछ त। जानु नि त, जानु।
भन्नु त चुनाव चिन्ह माटो ल। यसपालि चुनाव त्यहाँ बाइक।
अनि यो हाम्रो टेम्पो व्यवसाय गर्छ। तर भाडा हामीले ड्रप पिकअपको टाइममा पनि दैनिक हामीले पैसा तिर्नुपर्छ।
यो कारणले हजुर।
पैसा त्यो त वार्षिक थियो।
वार्षिक पनि थियो, खै के भयो, हामीलाई चाहिँ जबरजस्ती,
वार्षिक तिरेन भने दैनिक लिन्छ।
हामीले जबरजस्ती चाहिँ उनीहरूले आएर चाहिँ एकदम दुर्व्यवहार तरिकाले चाहिँ हामीलाई चाहिँ उनीहरूले गर्छ क्या।
वार्षिक थियो, वार्षिकमा छुट्यो होला नाम। हुन्छ, त्यसो नगर्नु भन्छु, त्यसो नगर्नु भन्छु ल म है, त्यसो नगर्नु भन्छु।
तपाईँले अलिकति गरिदिनु न दाइ, हामीलाई चाहिँ एकदमै ठुलो दाइ, एकदमै ठुलो सपोर्ट छ दाइ।
अब त्यो बस पार्क त तल सर्छ, अस्ति हामी ठेक्का लगाएर त्यो समय पनि भइसक्यो होला, तलबाट चाहिँ सबैले
हजुर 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 हजुर, हजुरको लागि हामीले पनि केही गरिदिन्छ, पहिला पनि गरिरहेको थियो, त्यति हाम्रो लागि पनि गरिदिनुपर्छ भनेर चाहिँ गर्नुभएको छ।
अफकोर्स हस् है, हुन्छ नमस्कार। यात्रा शुभ रहोस्, यात्रा धार्मिक रहोस्। माटो चिन्ह देखाउँदै हिँड्दैछु कि, अनि यो के अरे चुनाव चिन्ह देखाउनु पनि आएन भनेर गुनासो गर्नुहुन्छ अरे यतातिर भनेर। नमस्कार। हुन्छ सर, है त, राम्रो घुमेर जानु होला ल। छोडिदिउँ त्यहाँ सरहरूलाई, छोडिदिउँ है त्यहाँ कता हो है त। ल हुन्छ सर, धन्यवाद।